अरू भन्दा नि हजुरलाई
फर्क्यो, अलिकति यता हेरेर भन्नुहोस् त। ठिक छ, धेरै भयो, अलिकति ठिक।
तपाईँ यो कुन कुन सामाजिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ समाजमा, गाविसमा कहीँ हुनुहुन्छ?
सहकारी संस्था,
सहकारी संस्था, अरू?
वातावरण,
अनि अन्त
साना किसान नमुना यस्तै सर।
अब यो तिनवटा, यो चारवटा कतिवटा, यो एकैचोटि भनिदिनुहोस्, कुन कुनमा संलग्न हुनुहुन्छ एकैचोटि भन्नुहोस्, एकैचोटि।
जनहित सहकारी, वातावरण लघुवित्त, अरू साना किसान, नमुना।
के तपाईँ कुन पदमा हुनुहुन्छ त्यहाँ?
पदमा छैन सर, सदस्य मात्र।
सदस्य मात्रै। अनि तपाईँको परिवारमा यो खेतीपातीले ल्याएको केही परिवर्तन, सकारात्मक परिवर्तन चाहिँ के छ नि घरमा? तपाईँले यो फलफुल र तरकारी खेतीबाट आएको तपाईँको घर परिवारमा आएको परिवर्तन के के हो, के के भएको छ?
अब पहिला अब सकारात्मक
ठिक छ, पहिले र अहिलेमा के छ, अहिले गरेकोमा के फरक भएको छ, राम्रो के भएको छ? अनि तपाईँले नि अब अहिलेको यो अहिले गर्दै गरेको कामलाई अझै राम्रो बनाउनलाई के सोच्नु भएको छ, के गर्ने विचार गर्नुभएको छ? अब अहिले जुन गर्दै हुनुहुन्छ नि यसलाई अझै राम्रो बनाउनलाई के गर्ने होला?
हजुर, अब अझै राम्रो गर्नलाई त परिश्रम गर्नु पर्यो सर, अलि दुःख नमानेर परिश्रम गर्नु पर्यो।
अनि तपाईँले जुन छ नि अहिले अब तपाईँले खेतीपाती छोडेर फलफुल र तरकारी खेती लाउनु भएको छ नि, अरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
अरू दिदीबहिनी, अरू चाहिँ नि अरू समाजका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब अरू दिदीबहिनीहरूले पनि यस्तै तरकारी खेती गरून्, यस्तै अब फलफुल खेती गरून् र आम्दानी बढाउन्। अरू खेतीबाली गरेर घरमा खाना नपुग्ने रहेछ, अब नगदे बाली गरून् भन्ने।
त्यही सन्देश दिनु चाहनुहुन्छ।
हजुर।
नमस्ते, हामी अहिले केस नम्बर 19 अन्तर्गत हरिमाया घरती दहचौर 3 भट्टेचौर सुर्खेतमा छौँ र बाँकी कुरा उहाँले गर्नुहुनेछ।
नमस्कार, म हरिमाया घरती, घर चाहिँ दहचौर गाविस वडा नम्बर 3 भट्टेचौरमा पर्छ। मेरो परिवार को सङ्ख्या अहिले 6 जनाको परिवार छौँ। मेरो परिवारमा अब योभन्दा अगाडि एकदमै न्यून आय स्तरको हाम्रो परिवार थियो। एउटा गाउँमा त्यस्तै अब समूह अनि संस्थाले चाहिँ हामीलाई सहयोग गर्छु भनेर हाम्रो समूह एउटा गठन गर्न लगायो। अनि हाम्रो गाउँमा आएर अनि दिदीबहिनीहरू सबै भेला गर्नुपर्छ र तपाईँहरूले एउटा समूहमा सदस्यहरू चयन गर्नुपर्छ भनेर हामीलाई उहाँहरूले सल्लाह दिनुभयो। त्यसपछि हामी समूहमा सबै दिदीबहिनीहरू भेला भएर समूहमा अब कसलाई कस्तो जिम्मेवारी दिने त, अनि को कस्तो सदस्यमा बस्ने, कसलाई अध्यक्ष चुन्ने र कसलाई सचिव अनि कोषाध्यक्ष त्यस्तै सदस्यहरू भएर अनि हामी एउटा सानो समूह भएर अनि बस्न सक्यौँ। म एउटा अध्यक्षको रूपमा अनि काम गर्दै गएँ र कोषाध्यक्ष हाम्रो भूमिसरा रोका हुनुहुन्छ, सचिवमा चाहिँ हाम्रो टिका थापा हुनुहुन्छ, त्यस्तै अन्य सदस्यहरूको नाम त्यस्तै अब जमुना घरती अनि त्यसपछि नन्दा थापा, मणिकला, अनि त्यस्तै भएर हामी समूहमा धेरै दिदीबहिनीहरू, मैले नाम धेरैको लिन सक्दिनँ अहिले, धेरै दिदीबहिनीहरू छौँ हामी, 20-22 जना दिदीबहिनीहरूको समूह एउटा बनाएर अनि एउटा वातावरण सुधार समाजले है अक्सफामको सहयोग र वातावरण सुधार समाजद्वारा हामीलाई सहयोग गर्नुभयो। अनि एउटा छलफल कक्षा पनि हामीले सुरु गरेका छौँ हाम्रो गाउँमा। अनि त्यसको प्रशिक्षक त्यसको अनि एउटा कमला पुन हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धेरै कुराहरू त्यो छलफल कक्षामा धेरै कुराहरूको हामीलाई नजानेका कुराहरू है हाम्रो गाउँमा भएका सबै परिवेशहरूलाई समेटेर एउटा द्वन्द्व पीडित, एउटा महिला हिंसा जस्ता कूटनीतिक कुराहरू लिएर हामीले छलफल गऱ्यौँ। अनि एउटा समान ज्यालाको रूपमा है एउटा दलितलाई गरिने एउटा हिंसाको बारेमा पनि हामीले छलफलमा ल्यायौँ र घर आँगनहरू सरसफाइको बारेमा चाङहरू बनाउने, फोहोर फाल्ने खाडलहरू बनाउने त्यस्ता किसिमको हामीले छलफल कक्षामा छलफल गरेर हामीले कार्यान्वयन पनि गऱ्यौँ। छलफल गर्दै निर्णयहरू गर्दै छलफल कक्षामा हामीले विभिन्न त्यस्ता त्यस्ता हिंसाहरू है, एउटा दलितलाई गरिने हिंसा, एउटा महिला हिंसा, एउटा महिला जसरी पीडितमा परेको छ, एउटा संयुक्त लाल पूर्जाको बारेमा अनि बुढा के अरे श्रीमान श्रीमतीको लाल पूर्जा नाममा श्रीमतीको अनि श्रीमानको लाल पूर्जामा नाम हुनुपर्छ, संयुक्त एउटा लाल पूर्जा भएपछि राम्रो हुन्छ अनि एउटा महिलाले पाउने अधिकार महिलाले प्राप्त गर्न सक्छिन् भन्ने अनि बारेमा हामीले विभिन्न छलफलहरू गर्न सक्यौँ। र यस्तै तरकारीको बारेमा पनि अनि उहाँहरूले हामीलाई धेरै सहायता गर्नुभयो, सहयोग गर्नुभयो। त्यसपछि हामीले तरकारीहरू लगाउन पनि जान्यौँ है। योभन्दा अगाडि चाहिँ हामीलाई केही पनि थाहा थिएन, के गर्नुपर्छ कस्तो गर्नुपर्छ, हामी एकदमै अन्यलमा थियौँ। तर आएर यो अक्सफाम भन्ने संस्था आएर चाहिँ हामीलाई अहिले यस्तो अवसर दिनुभएको छ। अनि विभिन्न बोट बिरुवाहरू है, फलफुलहरू, तरकारीहरू कसरी लगाउनुपर्छ अनि कसरी आफ्नो आम्दानी बढाउने, आय स्रोत बढाउने भन्ने बारेमा पनि उहाँहरूले हामीलाई धेरै सिकाउनु भयो, तालिमहरू पनि दिनुभयो अनि जैविक मलहरू बनाउन पनि सिकाउनु भयो, कसरी तरकारीमा कति मात्रामा मलहरू दिनुपर्छ, कसरी आफूले आफ्नो आम्दानी बढाउने हो अनि भन्ने कुराहरू धेरै सिकाउनु भयो। हाम्रो परिवारमा एकदमै योभन्दा अगाडि यो संस्थाले यो समूह हामीले छलफल कक्षा सुरु गर्नभन्दा अगाडि हामी एकदमै कमजोरी अवस्थामा थियौँ र अहिले आएर अनि बालबच्चाहरू पढाउनेदेखि लाएर आफ्नो उपचार खर्चहरू है, हामीले पहिला श्रीमानको हात श्रीमानसँग हामीले हात थापेर लिनु पर्थ्यो भने अहिले आफैले आफूले केही गर्न सक्छु है म पनि भन्ने एउटा आँट हामीमा प्रेरणा मिलेको छ। म अक्सफामलाई धेरै धन्यवाद दिन्छु है। हाम्रो समूहमा एकदमै सबैजना हामी जागरुक छौँ, एउटा आत्मजागरुक भएर हामी अगाडि बढेका छौँ अनि आफ्नो आय स्रोतहरू बढाउने हामीले एकदमै एउटा मौका अवसरहरू मिलेको छ हामीलाई। अनि यो तरकारीबाट पनि हामीले धेरै आम्दानीहरू गरेका छौँ। अनि कसरी तरकारीहरू लगाउने है, हामीलाई यो हिउँदे बालीमा एउटा त्यो ढुसीबाट जोगाउने अनि टनेल उपलब्ध बनाउनु भयो। अनि टनेलबाट पनि हामीले धेरै टमाटरहरू, कसैले करेला, कसैले काँक्राहरू, त्यस्तै आफू आफ्नो है आफूलाई जे रुचि लाग्छ टमाटरहरू फलाउनेले अब टमाटरहरू फलाइराखेका छौँ। मैले पनि टमाटर खेती गरेको छु। योबाट वार्षिक मैले लगभग 50,000 जति चाहिँ आम्दानी गरेको छु। त्यसमा खर्चहरू पनि हुनसक्छ है। अब आफूलाई बिरामी परेको बेलामा बच्चाहरूलाई कापी कलमहरू किन्न पनि अब त्यही तरकारीबाट नै हामीले गर्ने गरेका छौँ। आफूलाई खर्च पानीहरू यताउति पहिला योभन्दा अगाडि चाहिँ हामी श्रीमानको भर पर्ने, एकदमै श्रीमानसँग हात थाप्ने, तर अब उस्तै बुझ्ने श्रीमान भएपछि त चाहिँ अब ल तिमीलाई के चाहिएको छ अनि तिमीलाई पनि यस्तो लाउन मन लागेको होला, खान मन लागेको होला भनेर दिनुहुन्थ्यो होला, तर नबुझ्ने श्रीमानले चाहिँ दिँदैन के। त्यस भएर हामी आफैले म पनि गर्न सक्छु, म पनि केही के अरे मेरो पनि हात पाखुरा छ अनि भनेर हामी एउटा महिलाहरूले एउटा महिला सञ्जाल बनाएर महिला दिदीबहिनीहरूको एउटा समूह गठन गरेर अनि धेरै नै हामी आत्मजागरुक भएका छौँ, धेरै नै हामीलाई प्रेरणा मिलेको छ। अनि त्यस्तै म धेरै समूहहरूमा पनि छु। अनि लघुवित्त अनि वातावरण त्यो बचत गर्ने एउटा ऋण लिने दिने एउटा समूह छ हाम्रो, त्यसमा पनि म संलग्न छु। र जनहित हाम्रो यहाँ बचत तथा ऋण सहकारी संस्था दहचोर 2 नम्बरमा पनि छ, त्यसमा पनि म आबद्ध छु। अनि हाम्रो के अरे दहचोर गाविसमा नै कृषि समूह छ हाम्रो, कृषि संस्था, अनि त्यसमा पनि म आबद्ध छु। त्यसबाट पनि मैले धेरै कुराहरू सिकेको छु है। सदस्य म एउटा सदस्य भएर त्यसमा पनि काम गरेको छु। र एउटा हामी लजाउने, हामी दिदीबहिनीहरू पछाडि पऱ्यौँ भने हामी पछाडि नै सधैँ हामी पछाडि नै रहन्छौँ। त्यस भएर हामी एउटा अगाडि आफ्नो आत्मालाई अगाडि बढाएर है, एउटा पुरुषको भर नपरेर हामी अगाडि बढ्ने सक्ने हामी दिदीबहिनीहरू हुनुपर्छ। म आम महिला दिदीबहिनीहरूलाई म यही सूचना दिन चाहन्छु, सुझाव दिन चाहन्छु। मैले भोगेको र मैले गरेको, मैले एउटा आफ्नो आत्मालाई जसरी जागरुक बनाएको छु त्यसरी नै मेरो महिला दिदीबहिनीहरूलाई, मेरो आम नेपाली दिदीबहिनीहरूलाई म यही सल्लाह दिन चाहन्छु है। योभन्दा अगाडि चाहिँ धेरै एकदमै मैले केही पनि यस्तो बोल्न पनि मलाई एकदमै हिचकिचाहट लाग्थ्यो, एकदमै लजाउँथेँ म। तर त्यो हामी जब हाम्रो दिदीबहिनीहरूको एउटा समूह, एउटा सञ्जाल बनायौँ, त्यो दिदीबहिनीहरूले परिचय गर्न पनि नजान्ने, आफ्नो नाम पनि भन्न नसक्ने त्यस्तो दिदीबहिनीहरू पनि अहिले आफ्नो नाम सरर भन्न सक्नुहुन्छ है। लजाउने, एकदमै लजाउने, तर हामीले भन्थ्यौँ कि लजाउनुहुन्न, हामी के अरे अब हामी यति आफ्नो के अरे दिदीबहिनी, आफ्नो गाउँको दिदीबहिनीहरूसँग त हामी यति लजाउँछौँ भने हामी बाहिर गएर कसरी बोल्ने, कसरी हामीले आफ्नो मागहरू माग्ने, हामीले कसरी आफ्नो क्षमतालाई अगाडि बढाउने भनेर मैले अनि म एउटा अध्यक्ष भएको हैसियतले अनि समूहमा दिदीबहिनीहरूलाई त्यस्तो किसिमको सल्लाहहरू पनि दिन्थेँ। म आफै के अरे योभन्दा अगाडि म आफै नै एकदमै कमजोरी थिएँ र अरू दिदीबहिनीहरूलाई मैले कसरी सिकाउन सक्छु भनेर मैले आफ्नो आत्मालाई एकदमै बलियो बनाएर म चाहिँ यहाँसम्म आउन सकेँ।
तपाईँको यो घरमा यति धेरै काम गरेर पनि सामाजिक काम पनि भ्याउनु भएको छ, कसरी घराइसी काम र समयलाई मिलाएर यो सामाजिक काम पनि गर्नुभएको छ, त्यसअनुसार तरकारी खेती पनि गर्नुभएको छ, पसल पनि गर्नुभएको छ, परिवारलाई पनि हेर्नुहुन्छ, यो कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले समयको?
हजुर, अब यो त सर हामीले अब म दिदीबहिनी भएको हैसियतले अब बिहानै उठ्नु पर्यो काम भ्याउनलाई त बिहानै उठेर आफ्नो के छ गर्नुपर्ने काम है, मैले त्यहाँ छलफल कक्षामा जानुपर्छ है भनेर म 7-8 बजीसम्म सुतेर त भएन। बिहानै म 6 बजे उठेर आफ्नो घरको कामहरू, घरायसी कामहरू भ्याएर त्यसपछि बालबच्चालाई स्कुल पठाउनु छ भने बालबच्चाहरूलाई स्कुल पठाएर अनि त्यसपछि अब हाम्रो घरमा अब गाउँले परिवेशमा है घाँस दाउराहरू पनि गर्नुपर्छ, बाख्रालाई, गोरुहरूलाई, भैँसीहरूलाई, सुँगुर बुङ्गुरहरू, कुखुराहरूलाई दाना पानी दिएर पनि म यसरी समय मिलाउन सक्थेँ।
अनि तपाईँहरू पहिले चाहिँ कस्ता खालका महिला हिंसा, अहिले कुरा गर्नुभयो महिला हिंसा हुन्थ्यो भनेर, कस्ता खालका महिला हिंसा थिए अनि त्यसको न्यूनीकरण गर्न तपाईँले कसरी चाहिँ सुरुवात गर्नुभयो, कसरी न्यूनीकरण कम भयो त अहिले?
अब यो महिला हिंसा अब है एउटा पुरुषको दमनमा परेको एउटा महिला, अनि जसरी महिला दबिएको थिए, अब त्यो महिलालाई कसरी हामीले आफ्नो अधीनतामा, आफ्नो परिवारमा एउटा पुरुषले दबाएको परिवारमा हामीले यसरी छलफल गऱ्यौँ कि अब हामी दबिएका छौँ, एउटा महिला जुनसुकै महिला होस्, जो भए पनि म पनि महिला हो, म दबिएको छु भने आम महिलाहरूको एउटा ऊ हुन्छ नि, अब हामी दबिएका छौँ, हामीले त्यसलाई चाहिँ कसरी उत्थान गर्ने त, अनि त्यो दबिएको महिलालाई हामीले कसरी चाहिँ अगाडि ल्याउने त, त्यो दबिएको महिला कसरी दबिएको छ, कसरी त्यो हिंसामा परेको छ, त्यसलाई चाहिँ हामीले समाधान गर्नको लागि छलफलमा हामीले ल्याएका थियौँ र छलफल गऱ्यौँ। कसरी हिंसा रोक्ने त हामीले एउटा अशिक्षाको कारणले हो कि कुनै पनि एउटा अब त्यो महिलाकै कारणले हो कि अब त्यो पुरुषले त्यत्तिकै महिलालाई दबाइरहेको छ कि कसरी दबेको छ त भनेर हामीले छलफलमा ल्याउँदाखेरि अब यो हिंसाबाट पुरुषले यसरी दबाएको रहेछ, यसरी महिलालाई चाहिँ मिचेको रहेछ। अब चुलामा मात्रै सीमित भइरहेपछि त पुरुषले त्यसै नै दबाउने भयो, घरबाट बाहिर निस्किने आफूले आत्मप्रयास आत्मजागरुक गरेपछि त्यो पुरुष चाहिँ अब त्यो महिलाले एउटा राम्रो काम गर्नु पर्यो, तर त्यो महिला त्यत्तिकै के अरे बटासेर त्यत्तिकै हावामा हिँडिरहेछ भने पुरुषले चाहिँ ल त यस्तो गरिस् उस्तो गरिस्, अनि तैँले चाहिँ किन यस्तो काममा लागिस्, अब महिला एउटा राम्रो काममा लागेछ भने त्यो पुरुषले दबाउन पाउँदैन कि। हामीले त्यस्तै गरेर त्यो छलफलमा हामीले ल्यायौँ सर।
तपाईँको यो तरकारी खेती गर्नुभयो, यो घराइसी काम जुन अगाडि बढ्नु भएको छ, आम्दानी हुने काम, त्यो आम्दानी हुने काम गर्नुभन्दा पहिले चाहिँ पुरुषले कसरी हेर्थे, आम्दानीको कामहरू गर्न थालेपछि पुरुषहरूमा हेर्ने दृष्टिकोणमा के के परिवर्तन भयो?
हजुर हजुर, धेरै फरक भयो सर। अब योभन्दा अगाडि अब महिलालाई पुरुषले कसरी, अब एउटा महिला भनेपछि अब घर चुल्हा चौकामा मात्रै सीमित हुन्थ्यो, अहिले चाहिँ महिलाहरूले एउटा पाएको अवसर नगुमाएर त्यो अवसरलाई सदुपयोग गरेर एउटा आफूले आफ्नो बारीमा एउटा टमाटर फलाउन सक्यो, तब पुरुषले महिलालाई राम्रो दृष्टिकोणले चाहिँ हेर्न सके।
आम्दानीको बाटो बढाउँदै भएपछि हेर्ने दृष्टिकोण पनि फरक भयो होइन?
हजुर, एउटा आम्दानीको बाटो बढाउन थाल्यो। तब ओ पूर्व महिलाहरूले पनि गर्न सक्ने रहेछन्, यिनीहरूलाई चाहिँ चुल्हा चौकामा मात्रै सीमित होइन, घर बाहिर पनि निस्किन दिनुपर्ने रहेछ भन्ने उहाँहरूलाई एउटा आत्मा अनि सोच भयो।
16जना जति हुनुहुन्छ भन्नुभयो समूहमा होइन? अनि त्यो 16जना महिलामध्ये सबैले यो खालको आम्दानी हुने कामहरू, कृषिको कामहरू अगाडि बढाएका छन्?
हजुर हजुर, बढाएका छौँ सर।
सबैले के के गरेका छन् त अहिले चाहिँ नि?
हजुर।
के के काम,
अब कृषिको आम्दानी अब कसैले ब्रोइलरहरू पाल्नु भएको छ, ब्रोइलर पाल्ने भनेर योजना गराउनु भएको छ। योभन्दा अगाडि चाहिँ हामीले तरकारी सबैले चाहिँ तरकारी नै बनाएको छौँ।
के के तरकारी?
अब टमाटर, अब मैले टमाटर लगाएको छु, अब कसैले करेला लगाएको छ, काँक्रो लगायो होला है, काउली बन्दाहरू त्यस्तै।
अनि यो तपाईँहरूको कहाँ बिक्री गर्नुहुन्छ? यो बिक्री हुन्छ त सजिलो गरी?
हजुर हुन्छ सर, हाम्रो यहीँ नजिकको बजार छ मेलकुना बजारमा, त्यहाँ लगेर हामीले बिक्री गर्छौँ।
यो जस्तै एक घरले कति जति उत्पादन गर्छ वार्षिक
अब आफ्नो जग्गाको एरिया हेरेर है, मैले चाहिँ एक कट्ठामा अनि एक रोपनीमा गरेँ भने अर्कोको चाहिँ थोरै जग्गा हुनसक्छ। अब सबैको धेरै जग्गा छैन, अब थोरै आफ्नो कोही एक रोपनीमा, एक कट्ठामा, आधा कट्ठामा त्यस्तै आफ्नो जग्गाको एरिया हेरेर अब मैले जस्तै अब एक कट्ठामा वार्षिक 50,000 60,000 त्यस्तै कमाएँ भने उहाँहरूले चाहिँ अलिक थोरै जग्गा हुनेले थोरै नै आम्दानी गर्नुहुन्छ।
गर्नुभएको छ?
हजुर
अनि तपाईँहरूले चाहिँ नि यो गर्ने क्रममा नि यो गरेको आम्दानीको खर्च चाहिँ जुन आम्दानी हुन्छ त्यो समग्र दिदीबहिनीले केमा खर्च गर्छन् त धेरै जसो?
हजुर हजुर। अब बालबच्चाहरूलाई अब कापी कलमहरू किन्नलाई, अब बालबच्चाहरू बिरामी हुन्छ, उहाँहरूले त्यहीमा खर्च गर्नुहुन्छ। अब बचत गर्नुहुन्छ उहाँहरूले। अब विभिन्न समूहहरू, सङ्घ संस्थाहरू, समूहहरू छ हाम्रो है, लघुवित्तहरू अनि जनहित सहकारीहरू छ, हामीले त्यहीमा बचत पनि गर्ने र बालबच्चाहरूलाई पढ्ने सहयोग भएको छ।
त्यसो सजिलो भएको छ।
हजुर
अनि तपाईँहरूको चाहिँ नि यो समग्र गरिरहँदा नि खास गरी त यो तपाईँको घरदेखि लिएर समाजमा परिवारभित्रको सकारात्मक परिवर्तन चाहिँ के के भएको छ?
हजुर।
तपाईँको घरमा के के परिवर्तन भएको छ सकारात्मक रूपमा?
मेरो परिवारमा अब मेरो परिवारमा चाहिँ धेरै परिवर्तन भएको छ। योभन्दा अगाडिको वातावरण हेर्ने हो भने अहिलेको वातावरणमा धेरै परिवर्तन भएको छ है। पुरुषहरू पनि शिक्षित नै हुनुहुन्छ मेरो घरमा। अनि धेरै कुराको
के के परिवर्तन गर्नुभयो घरमा राम्रो?
अब राम्रो अब परिवर्तन भन्नाले अब तरकारीहरू लगाउनु पनि जान्ने हो, अब बालबच्चाहरूलाई अब कापी किताब किन्ने यहीबाट, अब यही नै परिवर्तन हो भन्छु म त।
सरसफाइ अभियान पनि चलाउनु भएको छ अरे, के के गर्नुभएको छ?
हजुर, सरसफाइ अभियानहरू अब हामीले चाङहरू बनाएको छौँ, फोहोर फाल्ने खाडलहरू बनाएको छौँ, आफ्नो घर आँगनहरू सफा राख्ने कामहरू भइरहेछ।
यो तपाईँको समग्र हेर्दाखेरि एकदमै राम्रो वातावरण देखियो, फलफुल डालेघाँस हरायो गाउँमा अहिले यहाँ हेर्दाखेरि।
हजुर।
यो तपाईँहरूले चाहिँ नि यस्तो लाउनुपर्छ भन्ने कुरो प्रेरणा कहाँबाट पाउनु भएको थियो सुरुमा?
सुरुमा चाहिँ अब यस्तो यो वातावरण सुधार भनेको चाहिँ अरू संस्थाहरू पनि हुनुहुन्थ्यो है योभन्दा अगाडि, उहाँहरूले चाहिँ यस्तो सरसफाइ सम्बन्धी कोही संस्थाहरूले पनि दिनुभएको थिएन। अहिले सरसफाइ गर्ने हाम्रो यो अभियान चलेको चाहिँ यही अक्सफामको सहयोग र वातावरण सुधार समाजद्वारा हाम्रो यो सरसफाइ अभियान चाहिँ भयो।
तपाईँको चाहिँ आफ्नो भावी योजना के छ? के गर्ने सोच बनाउनु भएको छ भविष्यमा?
अब भविष्यमा सर अब यस्तै हो, तरकारीहरू लगाउने, आफ्नो आय स्रोत बढाउने, अब बालबच्चाहरूलाई त्यहीबाट नै अब आम्दानीको स्रोत बढाउने।
तपाईँ जिल्ला स्तरीय समितिहरू पनि केमा हुनुहुन्छ?
म जिल्ला स्तरीय उमा समितिमा छैन।
गाविसमा मात्रै हुनुहुन्छ होइन?
हजुर छैन।
तपाईँहरूले यो जुन छ नि महिलाहरूले जुन गाविसमा तपाईँ यो हुँदै अगाडि बढ्दै जानुभयो त्योसम्म तपाईँहरूलाई पहिले समाजले हेर्ने र अहिले हेर्नेमा तपाईँको के फरक देख्नुहुन्छ तपाईँ आफूलाई? जस्तै अब
मैले आफैलाई अब समाजले हेर्ने दृष्टिकोणमा धेरै फरक देखेको छु। योभन्दा अगाडि अब मैले अघि नै भनिसकेँ, अब हामी घरभित्र मात्रै नै सीमित, अब चुल्हा चौकामा मात्रै सीमित थियौँ भने अहिले अब बाहिर आएर है अरूलाई सम्झाउन सक्ने, अरूलाई अब सल्लाहहरू दिन सक्ने, सुझावहरू दिन सक्ने, अनि यस्तो अब गर्नुपर्ने रहेछ, महिलाहरूले पनि अब एउटा हात बाँडेर बस्नु हुने रहेनछ, अगाडि बढ्नुपर्ने रहेछ भन्ने।
समग्र नेपालका दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले? अब अरू अरू महिलाहरूलाई के भन्न चाहनुहुन्छ? कसो गर भने महिला सशक्तिकरण हुँदो रहेछन्, कसो गर के गर भने महिला अघि बढ्न सक्ने रहेछन्?
अब महिलाहरू त्यही हो, अब महिलाहरू चाहिँ राम्रो एउटा राम्रो बाटोमा एउटा राम्रो लक्ष्य लिएर अगाडि बढ्नुपर्ने रहेछ। अब नराम्रो अब गलत बाटोमा हिँड्यो भने त अब त्यस्तै दृष्टिकोणले हेर्छन् होइन। अब राम्रो बाटोमा हिँडेको महिलाहरूलाई सुरु सुरुमा त अब आउँछ, चुनौतीहरू आउँछ। सुरुमा त अब फल्ना यस्तो हिँडेर डुलेर अब यो महिला मान्छे पनि हिँडडुल गर्ने अनि जता पायो त्यतै हिँड्ने भनेर अब भन्थे भने अहिले अब त्यस्तो भएको महिलाहरू पनि एउटा आफू सक्षम भएर आफू एउटा सही बाटोमा हिँडेको हुनुहुन्छ भने अब तपाईँहरू नडराउनुहोस् है, आफ्नो बाटोमा हिँड्न, आफ्नो एउटा लक्ष्यमा पुग्नु छ भने तपाईँहरू नडराउनुहोस्। राम्रो लक्ष्यमा राम्रो बाटो एउटा पहिलाएर हिँड्नुहुन्छ भने तपाईँहरू एउटा शिखरमा चुम्नुहोस्, एउटा शिखरमा पुग्न सक्नुहुन्छ। गलत बाटोमा हिँड्नु भएको छ भने तपाईँहरू जस्ताको तस्तै हुनुहुन्छ, तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँहरू आम दिदीबहिनीहरूलाई म यही सल्लाह सुझाव दिन्छु, तपाईँहरू एउटा सक्षम महिला भएर, एउटा महिला नै कि महिला भएर तपाईँ चाहिँ अगाडि बढ्नुहोस् है। आम दिदीबहिनीहरूलाई म यही सल्लाह दिन चाहन्छु, एउटा सक्रिय भएर अगाडि बढ्नुहोस्। तपाईँ चाहिँ एउटा लक्ष्यमा पुग्न सक्नुहुन्छ सक्षम भएर अगाडि बढ्नुभयो भने। तर तपाईँहरूलाई पनि त्यस्तै नराम्रो दृष्टिकोणले कसैले, तपाईँको समाजले, तपाईँको छरछिमेकले, तपाईँको घर परिवारले त्यस्तो किसिमले हेर्न नपाओस्। तपाईँ पनि एउटा सक्षम, एउटा सही महिला भएर अगाडि बढ्नुहोस्। त्यस्तो कुरीति, एउटा कुटनैतिक कुराबाट दबिएर त्यो हिंसामा परेर तपाईँ अगाडि चाहिँ बढ्न नखोज्नुहोस्। तर एउटा तपाईँ सही बाटोमा, असल बाटोमा हिँड्दै हुनुहुन्छ भने त तपाईँलाई कसैले पनि रोक्न छेक्न सक्दैन। तपाईँको एउटा गर्नुभएको प्रतिफल चाहिँ तपाईँले पाउन सक्नुहुन्छ अवश्य पनि। अनि त्यो कुराहरूमा एउटा मलाई फल्नाले यस्तो भन्यो, फल्नाले गाली गर्छ कि, फल्नाले मलाई बेइज्जती गर्छ कि, त्यो कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोला। मेरो सल्लाह यही आम दिदीबहिनीहरूलाई, आम नेपाली दिदीबहिनीहरूलाई चाहिँ म यही।
तपाईँलाई जाँदा जाँदै अन्तिममा तपाईँ कति पढ्नु भएको छ?
हजुर, मैले चाहिँ पढेको छैन सर, अब 7 क्लास मात्रै पढेछु।
कति कक्षा पढ्नु भएको छ? 7 क्लास पढ्नु भएको छ।
हजुर
अनि यो तपाईँहरूमा यस्तो जुन छ नि यो कुराहरू गर्ने, यो चाहिँ सब परिवर्तन गर्नको लागि मुख्य भूमिका महिला सशक्तिकरण केन्द्रकै हो? के को भूमिका हो एकदमै?
हजुर, यो सबभन्दा त यही महिला सशक्तिकरण केन्द्रले नै हो जस्तो लाग्छ सर। योभन्दा अगाडि चाहिँ यस्तो परिवर्तन भएको थिएन म।
हो, तपाईँ आफू पनि हुनुभएको थिएन।
हजुर हजुर
भनेपछि महिला सशक्तिकरण केन्द्रमा चाहिँ केन्द्रले तपाईँहरूलाई यस्तो अगाडि बढायो।
हजुर, एकदमै एकदमै सर, एकदमै प्रेरणा मिलेको छ हामीलाई। म धेरै पनि धन्यवाद दिन्छु है मेरो हृदयदेखि नै। अनि योभन्दा अगाडि हजुर
कति वर्ष चलाउनु भयो महिला सशक्तिकरण केन्द्र? कति वर्षदेखि चलाइरहनु भएको छ?
हामीले एक वर्ष अगाडि पोहोर मङ्सिर साउनदेखि चलाएको है, गएको साउनमा एक वर्ष पुगेर पनि यतै आयो।
सबै महिला तपाईँ यत्तिकै छन्?
हजुर छन् सर। अब अरू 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 कोही बुढापाकाहरू पनि हुनुहुन्छ। अब मेरो उमेरका चाहिँ सबै हामी सक्रिय छौँ।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 30 वर्षको है।
30 वर्ष हुनुभयो।
हजुर
हुन्छ, धन्यवाद।
हस् सर, नमस्कार।
मजाले बोलिदिनु।
पाउनुहोस् है।
जानुहोस् हजुर।
ल बारीमा सर माथिबाट सुत त्यो बारीमा जानु।
बाबु त यहीँ बस है। मनिष यसलाई लैजा त बाबु। जा जा के
पाल्पामा हुने फलो भन्थे।
मैले योभन्दा अगाडि अब थोरै जग्गामा आधा कट्ठामा गरेको थिएँ। अहिले यो पुरै अहिले एक कट्ठा एक रोपनीमा मैले अहिले टमाटर खेती गरेको छु। अब यो टमाटरहरूबाट धेरै आम्दानी पाउने आशा छ। मेरो यो टमाटरको ऊ हो। यसबाट अब योभन्दा अगाडि मैले थोरै जग्गामा थोरै आफूलाई खानाभरिलाई गर्थेँ। अहिले व्यावसायिक रूपमा मैले यो टमाटरबाट अनि पाउने आशा गरेको छु।
पहिला थोरै थियो, अब आफूलाई खानालाई मात्रै, अहिले चाहिँ व्यवसाय रूपमा मैले गर्दैछु।
घाँसहरू पनि त यिनीहरू होइन।
म पारी मृगुनाबाट आएपछि केही परिवर्तन भएको देख्नु भएन? केही यो बाटो पनि छैन।
उहाँ हाम्रो हरिमायाको छोरी हो।
हजुर हजुर, यहीँदेखि यहीँदेखि
ठिक छ है।
भ्याइयो पाँच चार खाली भयो त।
कसको क्षेत्र अरे?
कुरो त हुन्छ, छोड्दै अहिले पछि टिप्ने। छोड छोड के।
नगर बाबु, चोट लाग्छ फेरि अरू टाल्न।
छोड, ढिलो भयो। त्यता कोही गएको थिएन, को दुई चारजना अनि गएको थियो तलतिर। बाबा खै?
पढ्नेले फेरि कसो गर्दैन?
ल
तपाईँ कृषिमा काम गरेर पढ्नेले कृषि काम गर्दा भयो आज कृषि काम
ल बाबु, ल ल।
तपाईँ राज्यको अस्ति तपाईँको 20 हाल्छ नि खेती गर्ने
बाबुलाई ल्याउँ त।
80 रुपियाँ सरकारले दिन्छ तपाईँले हर्जोत नहुने। तपाईँको 20 रुपियाँ मात्रै तपाईँले योगदान गर्नु पऱ्यो। त्यही।
भाजी टिप्नु ऊ त्यता कता थियो, बाक्लै थियो। कोही ठुलो भइसकेर छिप्पिने, कोही बेला उम्रिँदै नउम्रिने के। साग।
यो तपाईँको 16 घरमा हो। 16 घरमा यहाँ तपाईँले
ठुलो डन्ठो सानो सागमा
मैले के गर्नुहुन्छ तपाईँको यहाँबाट 1 किलो 2 किलो 3 किलो कति फल्छ एक किलो तपाईँको मानौँ तपाईँको घरमा 10 किलो फल्यो, 7 किलो खान्छ, 6 किलो बेच्छ। जति किलो उसले बिक्री गर्छ नि चाहन्छ नि त्यति।
सादो पकाएर खान्छ होला।
अर्को च्यानलबाट व्हाइट ब्यालेन्स यति क्लियर देखिन्छ कि यो नि काम गराइ यो के हो क्यामेरा के हाम्रो त क्यामेरा भन्छ फल्टो सराएको अनि कालो हुन्छ ठाउँमा
सुई तान्नु।
हजुर भयो होला।
यति गर्दैन यहाँ भन्छ म चाहिँ।
तल चटाइहरू लगेर बिछाऊ है, त्यहीँ माथि छ क्या।
ल ल छोरी, ल तिम्रो कला हेरौँ ल, तिमी के कति गरेको थियो हेर्दाखेरि चाहिँ लप्सिङ गयो ल, कति मिठो चिया, चट्ट चिया पकाएर ल्याएँ। गाई चट्ट दोहोरा गाई चट्ट सबाएको खेतमा हेर्नुहोस् है। अनि गहुँत कलेक्सन गरेका छन् अनेक पाखो छ जग्गा त जङ्गल छेउमा है।
तरकारी खेतीको छलफल भयो। त्यो तरकारी खेती गरेपछि हामीले चाहिँ आफ्नो आफ्नो जग्गामा यो यो लगाउने निर्णय छलफल गऱ्यौँ। टमाटर खेती गर्ने गऱ्यौँ। अब के के लगाउनु भएको छ? रुकाउली गर्नु होला, तपाईँ अरू गर्नु होला। अनि त्यो सँगसँगै
अलिअलि सर बोल्दा बोल्दा बिग्रियो भने त्यहाँ कट हुन्छ होला त।
उसले बनायो भन्ने हजुर, किसानी आफैले
आफै बनायो भन्ने
हुन्छ त याद ल अलिअलि भनिहाल्नु।
बनायो। अरू अलिअलि भनेर भयो।
त्यो गीत यसो त्यो गीत गाउँ कि अनि त्यो छट्ट त्यो रिहर्सलमा उहाँहरूले आफै गाउनुहुन्छ, भाका सुनाइसकेको
किताब ल्याउन
किताब ल्याउने हो र?
किताब पढेकै रहेछ यसो हेर्दाखेरि पढेकै रहेछ,
किन सरलाई दिएको त्यो के अरे भाका होइन, त्यो धन्यवाद ल ल कसले बनायो के अरे त्यो चाहिँ तिमीले दिएको
सब पढेको मैले पढ्नु त त्यो दिमागमा आउनु न र पढ्नु।
कसलाई मन पर्ने रहेछ पुरै गड्डा पार।
मेरो पढ्ने जब सर जतिकै नि उहाँ पनि।
ठिक छ ल, एउटै दाना पानी खाएको त्यही भएको है। फेरि
होइन
गफाडीले होइन
गर्दाखेरि कता जान्छ कि सर।
जुहा, फेरि जुहाडी रहेछ, जुहाडीले होइन
के हो यार
भन्नु त फेरि जुहाडीले आफै बनायो।
के सर?
ल रेडी।
काँडाघारी फाट्दै नाङ्गो खुट्टा हिँड्दै, काँडाघारी फाट्दै नाङ्गो खुट्टा हिँड्दै, धान बाला लह लह कसले बनायो, धान बाला लह लह कसले बनायो, सहरीले होइन व्यापारीले होइन, सहरीले होइन व्यापारीले होइन, व्यापारीले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। ढिक काला खन्दै माटो डल्ला फोर्दै, ढिक काला खन्दै माटो डल्ला फोर्दै, कोदो बाला लह लह कसले बनायो, कोदो बाला लह लह कसले बनायो, सरकारले होइन गफाडीले होइन, सरकारले होइन गफाडीले होइन, गफाडीले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। भोको नाङ्गो पेट पसिनाले पुस्दै, भोको नाङ्गो पेट पसिनाले पुस्दै, गहुँ बाला लह लह कसले बनायो, गहुँ बाला लह लह कसले बनायो, गफाडीले होइन जुवाडीले होइन, गफाडीले होइन जुवाडीले होइन, जुवाडीले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। पाखा पर्वत खन्दै ढिक पहिरो रोक्दै, पाखा पर्वत खन्दै ढिक पहिरो रोक्दै, फल फुल लह लह कसले बनायो, फल फुल लह लह कसले बनायो, सिडिओले होइन हाकिमले होइन, सिडिओले होइन हाकिमले होइन, हाकिमले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। वन फाल्दै मह जम्मा गर्दै, वन जङ्गल पाल्दै मह जम्मा गर्दै, मौरीको धन गारा कसले बनायो? मौरीको धन गारा कसले बनायो? रेन्जरले होइन, प्रविधिले होइन, रेन्जरले होइन, प्रविधिले होइन, प्राविधिकले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। जुन घाम हेर्दै कोसा दाना छन्दै, जुन घाम हेर्दै कोसा दाना छन्दै, पुस्ता पुस्ता बिउ बिजन कसले बचायो? पुस्ता पुस्ता बिउ बिजन कसले बचायो? विकासले होइन, जेटिएले होइन, विकासले होइन, जेटिएले होइन, जेटिएले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बचायो। लेक बेसी डुल्दै झारपात चिन्दै, लेक बेसी डुल्दै झारपात चिन्दै, आफ्नै गाउँमा दबाई पानी कसले बनायो? आफ्नै गाउँमा दबाई पानी कसले बनायो? नर्सले होइन, डाक्टरले होइन, नर्सले होइन, डाक्टरले होइन, डाक्टरले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। बारी बारी कुद्दै पिरमर्का बुझ्दै, बारी पाखा कुद्दै पिरमर्का बुझ्दै, गाउँ घर मिलिजुली कसले बसायो? गाउँ घर मिलिजुली कसले बसायो? वकिलले होइन, न्यायाधीशले होइन, वकिलले होइन, न्यायाधीशले होइन, न्यायाधीशले होइन, मेहनती किसानले आफै बसायो, मेहनती किसानले आफै बसायो। दुःख सुख भुल्दै मेरा सन्तान भन्दै, दुःख सुख भुल्दै मेरा सन्तान भन्दै, घाट पाटी कुवा धारा कसले बनायो? घाट पाटी कुवा धारा कसले बनायो? विदेशीले होइन, बजेटले होइन, विदेशीले होइन, बजेटले होइन, बजेटले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। घाँस भारी काट्दै पशु पन्छी पाल्दै, घाँस भारी काट्दै पशु पन्छी पाल्दै, दुध दही छ्याल भ्याला कसले बनायो? दुध दही छ्याल भ्याला कसले बनायो? फौजीले होइन, प्रहरीले होइन, फौजीले होइन, प्रहरीले होइन, प्रहरीले होइन, बनायो, मेहनती किसानले आफै बनायो। गैटी बेल्चा खन्दै परा ढुङ्गा फोर्दै, गैटी बेल्चा खन्दै परा ढुङ्गा फोर्दै, नागबेली बाटो घाटो कसले बनायो, नागबेली बाटो घाटो कसले बनायो, ठेकेदारले होइन ओभरसेरले होइन, ठेकेदारले होइन ओभरसेरले होइन, ओभरसेरले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो।
त्यसै तरकारी खेती गऱ्यौँ भनेर भन्दा नि त्यसो नभन्नु क्या, तरकारी खेतीमा हामीले काउली लायौँ, भेन्डा लायौँ, के लायौँ, के लायौँ, के लायौँ।
हरि हो कि हरि मान्छे अब बसाल्ने हो मलाई, अध्यक्ष साहब त बस्नु पऱ्यो नि।
आउने बेला यति हुने।
अहिले यहाँ धेरै छ त यहाँ परिचय होइन सर, बोल्नुपर्ने कामहरू छ त।
उपस्थिति गर्ने।
ल ल रेडी।
नमस्कार, मेरो नाम कमला रोका, दचौर 3 भटेचौर सुर्खेत। फेरि सर पस्न एकैछिन उता हेरेर आएको थिएँ भएन के,
किन उता हेर्नु पर्ने?
ल ल बोल।
नमस्कार, मेरो नाम कमला रोका, सुर्खेत जिल्लाको दचौर गाविस वार्ड नम्बर 3 भटेचौरमा स्थित यस सगरमाथा महिला सशक्तिकरण केन्द्रको अहिले छलफल कक्षामा छौँ हामी सबै। यस गाउँमा केन्द्र चल्नुभन्दा अगाडि यस गाउँमा अब विभिन्न हाम्रो गाउँको महिलाहरूले आफ्नो परिचय भन्न डराउनुहुन्थ्यो, त्यसपछि आफ्नो पुरा परिचय नाम भन्न डराउनुहुन्थ्यो, त्यसपछि आफ्नो मनमा लागेको कुराहरू खुल्दुलीहरू एक आपसमा भन्न डराउनुहुन्थ्यो। त्यसपछि गाउँमा फोहोरहरू थियो, त्यसपछि यस्तो भिर पाखाहरूमा पनि केटाकेटीहरूले दिसा पिसाब गरिदिने, अनि त्यसपछि
सरसफाइ भ्याइयो।
एकछिन सर।
त्यसपछि सरसफाइको बारेमा पनि कुरा भयो। समूह बसिसकेपछि अनि समूह बसेपछि चाङहरू बनाउने अनि खोलाहरू सफा गर्ने, मुहानहरू सफा गर्ने।
यस केन्द्रमा छलफलमा बसिसकेपछि हामीले फोहोर सम्बन्धी छलफल उठायौँ। त्यसपछि सुरुमा फोहोर व्यवस्थापनलाई हामीले अगाडि बढायौँ। फोहोर व्यवस्थापनबाट हामीले यस्तो अब भाँडा सुकाउने च्याङ बनायौँ। त्यसपछि फोहोर फाल्ने प्रत्येक घर घरमा फोहोर फाल्ने खाडल बनायौँ। त्यसपछि बाटोमा सार्वजनिक फोहोर फाल्ने खाडल पनि बनायौँ। त्यसबाट फोहोर व्यवस्थापन गराउनको निम्ति त्यसपछि प्रत्येक घर घरमा चर्पी छ कि छैन भनेर त्यसको निरीक्षण गऱ्यौँ गाउँघरमा गएर। अनि चर्पी निरीक्षण गर्दा एक दुईजना घरमा नभएको कारणले सामूहिक रूपमा चर्पीहरू बनाउने काम गऱ्यौँ। अनि त्यसपछि
फोहोर फाल्ने खाडलहरू पनि बनायौँ।
बाटोघाटो सरसफाइ गर्यो।
सबैको होला क्या,
सबै चाहियो।
टमाटर, काँक्रा,
तर करेला पनि लगाएको, बोडी पनि लगाएकै हो, भान्ता।
एकछिन त्यो एकैछिन
ल एक्सन।
हामीले खोलामा ट्याङ्की बनायौँ अनि पाइपलाइन बिछ्यायौँ। अनि ट्याङ्की थिएन पहिला हाम्रो, अनि सरहरूलाई माग गऱ्यौँ कि एपिएलसी चालु गरेपछि त्यहाँ दिनुभएको थियो।
इडिएसले हामीलाई ट्याङ्कीको लागि सहयोग गर्नुभयो, ट्याङ्की बनायौँ।
इडिएस र अक्सफाम।
अनि समूह घर थिएन, हामीले समूह घरको लागि पनि निवेदन चढाएका थियौँ। त्यसपछि टिनहरू पनि हामीलाई उपलब्ध बनाउनु भयो। त्यहाँबाट हामी महिलाहरू मिलेर समूह घर बनायौँ।
बाटोघाटो बनाइयो, अरू
त्यहाँ
बाटोहरू सरसफाइ गर्ने कामहरू भयो।
तरकारी
तरकारी खेतीहरू पनि लगायौँ, टमाटरहरू, काउली, बन्दाहरू लगायौँ,
बेमौसमी तरकारी खेती गर्नको लागि अब हामीले इडिएस र अक्सफामसँग टनेलको माग गरियो।
टनेल दिनुभएको थियो, टनेलको पनि सहयोग भयो, टनेलबाट पनि धेरै फाइदा भयो।
त्यस टनेलभित्र काँक्रा, टमाटर, बोरी, करेला, स्क्वास लगाइयो।
लगाइयो।
त्यसमा
त्यसपछि हामीलाई उसको लागि झोलमोल बनाउने तालिमहरू पनि दिनुभएको थियो,
जैविक मल।
जैविक मलको तालिम पाइयो।
जैविक मलहरू बनायौँ। अनि ऊ पनि पानी चार्नको लागि कि हजारीहरू पनि उपलब्ध गराउनु भएको थियो।
स्प्रे ट्याङ्की,
जैविक मल बनाउने डरम।
स्प्रे ट्याङ्की पनि पाइयो, डरम पनि पाइयो, हजारी पाइयो।
विभिन्न किसिमको तालिमहरू जस्तै अब रेमिटान्स सम्बन्धी, लैङ्गिक समानता अनि महिला अधिकार सम्बन्धी विभिन्न किसिमको तालिमहरू हामीले यस केन्द्रबाट लिइसकेका छौँ। घरेलु हिंसा, संयुक्त लालपूर्जा सम्बन्धी र
यता तपाईँ
मलाई जोत्नको बाध्यता के थियो भनेपछि पुरुषहरूले महिलाले जोत्दैन भनेर पुरुषले एउटा हलो समायो भनेर महिलालाई दबाउमा राखेको हुनाले मैले इखैले सिकेको हुँ। तर अहिले मैले जोत्न सिकेको 3 वर्ष भयो। तर कसरी सिकेँ भनेपछि अब पहिला त अब लेख म लेखमा थिएँ, मैले भर्खर बस्ती आएको, मलाई यहाँको समूहको यताउति कुरा त्यति अझ मैले बुझेको छैन र जानेको पनि छैन। गर्दाखेरि अब त्यस्तै त्यस्तै भयो। अब घरमा छोरा मान्छे नबस्ने, नबस्दाखेरि अब बाहिरको मान्छेलाई अब छोरा मान्छे नबसी हेर्दा छैन, हेर्दैनन्, हेर्दैनन् पनि, टेर्दै टेर्दैनन्, बोलाए पनि टेर्दैनन्। त्यसैको निम्ति मैले जोत्न सिकेको हुँ। तर समूह भन्ने कुरो त अब भर्खर भर्खर अब चालु हुँदैछ, अब सिक्दै होला, पछि पछि अब बोलाउँला सिकाउँला, अझै त्यति छैन।
सिकिला दिदीबहिनीहरू छ, बस्दैछ।
अब आउँदा माघहरूमा सिँचाइ नभएको कारण नि सिँचाइ अब हाम्रो अब बिना सिँचाइ अब तरकारी खेती पनि हुँदैन, केही बाली नै लाग्दैन, अब पानी छैन।
तरकारी अलिअलि खानेपानीलाई बचत गरेर त्यहीले तरकारी खेती लगाउँछौँ के अरे अलिअलि।
यस्तो पानी माग पुरा भइदिएको हुन्थ्यो।
अब ठुलो ट्याङ्कीको ऊ बनाउने योजना गरिरहेको छौँ।
संयुक्त लाल पूर्जा सम्बन्धी पनि छलफल भयो हाम्रो यस केन्द्रमा।
अनि संयुक्त लाल पूर्जा त भएको छैन कसैको पनि, अब सबै ससुराहरूको नाममा छ, आफ्नो नाममा आएपछि बनाउने भन्ने कुरा भएको छ।
बनाउने प्रक्रियामा
अनि बाल विवाहको बारेमा पनि छलफल भयो के अरे।
बाल विवाह, बाल हिंसा, घरेलु हिंसा सम्बन्धी छलफल भयो।
त्यस्तो
अनि घरेलु हिंसामा चाहिँ के के परिवर्तन भयो त?
घरेलु हिंसामा हाम्रो यस गाउँमा छलफल गरेर
यो भवन कसरी बनाउनु भयो?
ए भन हामी जस्तै अब हामी समूह घर बस्दाखेरि हामी अर्काको घरमा बस्थ्यौँ सर।
दिदीबहिनीहरू मिलेर अनि
त्यसपछि बस्दाखेरि सधैँ अर्काको घरमा बस्दाखेरि अर्को घरमा कति झ्याउ गर्ने भनेर यस केन्द्र मार्फत हामीले इडिएस र अक्सफामको सहयोगबाट यस घर समूह घर बनाउने सहयोग भयो। उहाँहरू हामी सबै समूहका सहभागीहरू मिलेर सामूहिक काम गरेर बान्ना लगाउनेदेखि लगाएर जग्गा यस केन्द्रको कोषाध्यक्ष हुनुहुन्छ भूमिसागर ढकालज्यू, उहाँले दिनुभयो।
जग्गा कसले दियो?
त्यसपछि हामी सबै मिलेर ढुङ्गाहरू बोक्ने, दारहरू बान्ना लगाउने, महिलाहरूले बान्ना लगायौँ।
बान्ना लगाउने,
त्यसपछि माटोहरू गाह्रो माटोहरू मुछ्ने, दार माथि खामाहरू चाहिँ वनको सहयोगबाट वनबाट ल्यायौँ।
दारहरू
पुरुषहरूको सहयोग पनि भयो। अब छाना छाउने अनि खामा गारिदिने, छाना छाइदिने पुरुषहरूको सहयोग पनि भयो।
छाना छाउने पुरुषहरूको सहयोग भयो।
महिला पुरुष सबै मिलेर बनाइयो सर।
बान्नाको सुरे पनि लगाइदिनु भयो, बान्नाको सुरे लगाइदिनु भयो, महिलाले बान्ना लगाए पनि
अनि यो सरसफाइ चाहिँ कसरी गर्नुहुन्छ? रोटेसन छ कि के छ?
हजुर,
कसरी छ, कसरी गर्नुहुन्छ?
ए दुईजनाको।
रोटेसन पनि छ, सबै एकैचोटि जम्मा भएर पनि गर्ने गर्छ।
एकैचोटि जम्मा भएर पनि।
कहिले समूहको दिन पऱ्यो भने सर सबै जम्मा भएको बेला ल सफाइ गरौँ भनेर सफा पनि हुन्छ। त्यसपछि नत्र भने पालै अनुसार आज एक दुईजनाले गर्ने, आज यतिजनाको भयो, अब अर्कोपल्ट दुई तिनजनाले गर्नुहोस् है भनेर भन्दाखेरि मिलेर गर्छौँ सर सरसफाइ त।
अबको योजना के गर्ने विचार गर्नुभएको छ?
अब एकजना अब हाम्रो यस गाउँमा सर प्रायः जसो बढी नै तरकारी खेतीको छ। तरकारी खेतीमा सानो पानी ट्याङ्की पनि छ, पानी पाइप लाइनहरू छ। त्यसमा तरकारी खेतीहरू त गरिन्छ, तर रातिको समयमा पानी पोखेर जान्छ, खेर जान्छ। त्यसको लागि ठुलो ट्याङ्कीको आवश्यक परेको छ हाम्रो यस गाउँमा। त्यसको लागि छलफल गर्दैछौँ।
सानो ट्याङ्कीको पानी त 3 घन्टा पनि चल्दैन कि राम्रोसँग।
चल्दैन।
अरू केही छ तपाईँहरूको भन्ने?
केही कुराहरू अन्तिममा छुटे जस्तो भनौँ जस्तो कतै यो भन्न पाए हुन्थ्यो, बेकारमा अब बिर्सिएछ भने जस्तो केही छुटपुट कोही साथीहरूमध्येबाट
अरू केही छुटेको जस्तो लागेको छ, भन्नु जस्तो लागेको छ, केही छ?
अहिले त सम्झाएको छैनौँ सर, अब घर गइसकेपछि।
भन्नै पर्ने कुराहरू।
सरहरू गइसकेपछि याद आउँछ कि फेरि।
अनि यो महिला सशक्ति केन्द्र चाहिँ तपाईँको जुन छ नि, यो कस्तो भयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अरू दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो महिला सशक्ति केन्द्रको बारेमा के भन्न चाहनुहुन्छ?
अब यसमा
अब दिदीबहिनीहरू अब जम्मा भइदिए हुन्थ्यो, अरू कुरामा पनि छलफल हुन्थ्यो। अलि धेरै भइदिएपछि सामूहिक रूपमा काम गर्दाखेरि पनि सजिलो हुन्थ्यो।
यस गाउँमा अब अलि धेरै हुन्, समुदाय नै सानो छ, सानो गाउँ छ।
जम्मा कतिजना हुनुहुन्छ अहिले छलफल केन्द्रमा?
अब 14 गर्छौँ, 12-14 जना मात्रै हुन्छ।
सबै आउँछन्?
आउँछ।
कति कति हप्ता कति दिन गर्नुहुन्छ, महिना कति दिन गर्नुहुन्छ?
महिनामा एकपटक बचत गर्छौँ सर, प्रत्येक महिनाको 20 गते।
अनि छलफल पनि त्यही बेला गर्नुहुन्छ?
हजुर। पहिला त
कि कहिले?
पहिला पहिला त प्रत्येक
हप्तामा गरिन्थ्यो।
हप्तामा 4 दिन गरियो सर पहिला।
हप्तामा 4 पटक एक, त्यसपछि 3 दिन सामूहिक काम। अब कसैको घरमा गोड्ने काम छ भने अर्को घरमा केही खाडल खन्ने काम छ भने यस्तो सामूहिक गर्थ्यौँ।
त्यसरी गर्नुहुन्थ्यो।
हजुर।
ए,
बराबरमा सरहरूले ऋण दिनुहुन्छ, ऋण पनि तिर्न आउँछौँ।
ऊ अब
कति पर्सेन्ट ब्याज?
एउटा सरको
21 लघु वित्तीय सर।
ए ल त्यहाँ तर कोषमा कति पैसा बनाउनु भएको छ अहिलेसम्म?
कोषमा हाम्रो त्यस्तै भएको छ
7-8 हजार भएको छ।
कति 60,000 हजार?
हजुर।
हजुर।
महिना कति बचत गर्नुहुन्छ?
काम आयो
बिबिसले सर।
20 गर्नुहुन्छ। अनि अब त्यत्रो
बिबिसले गर्छौँ।
नाम भन्नु
त्यसपछि कहिले सरहरू आएको बेला यस्तो छलफल गराउन नास्ताको पैसा दिएको भने हामी नमासेर त्यही कोषमा राख्छौँ।
न
ए अनि अझै त्यत्रो तरकारी सरकारी खेती गर्नुभएको छ, सय सय उठाउँदा हुँदैन? त्यो सकिँदैन?
हुन्थ्यो सर, हुन्छ।
त्यत्रो आम्दानी छ त अहिले त तपाईँको छ त आम्दानी।
अब पानी ट्याङ्की अलिक ठुलो होस्, अलिक तरकारी फेरि अलिक बलि बृहत होस्, त्यसपछि बल्ल 100 होइन 500 नै 1000 नै गरौँला नि सर।
100 होइन सर, हजारै जम्मा गर्छ। पानी ट्याङ्की ठुलो भएन सर, पानी पोखिने अवस्था भयो।
पानी ट्याङ्की ठुलो चाहियो। सरहरूले माग अब अगाडिसम्म गराइदिनु होला, हाम्रो मागलाई अगाडिसम्म बढाइदिनु होला।
अनि यो कुनै संस्था आएन भने के गरी चलाउनुहुन्छ संस्थाले?
भएर सिकाइदिए पनि
भयो,
पैसा मात्रै सहयोग मात्रै नदिएर आएर केही कुरा सिकाइदिएपछि भनिदिएपछि
भित्र प्लानिङ
संस्थाको त केही सिकाइदिएको मात्रै हो।
सर त्यसमा पनि धेरै फरक।
अनि।
हुन्छ, भित्रको तपाईँले एकजनाले भनिदिनु होला प्लानिङ।
हेरेर गर्नुहोस्।
यस केन्द्रमा हाम्रो यसरी कार्ययोजना गराएर हामी केन्द्रमा छलफल गर्छौँ। जस्तो दिसा पिसाबमुक्त समुदाय गराउने भनेर हामीले दिसा पिसाबमुक्त समुदाय गरायौँ सामूहिक मिलेर, ब्यानर पनि बनायौँ सार्वजनिक उसमा राखेर।
ए ल ठिक छ त, त्यति राम्रो जुन ठाउँ राखेको उहाँको उपस्थिति गराउनु धेरै खायो
त्यसपछि च्याङ गराउने बारेमा छलफल गरेर सबै प्रत्येक घर घरमा भाँडा राख्ने च्याङ गरायौँ सामूहिक रूपमा। त्यसपछि फोहोर फाल्ने खाडल बनायौँ।
अब भनेपछि अब हातमा आएको छ सबै काम
अनि त्यसपछि खानेपानी योजना सम्बन्धी हामीले माग गऱ्यौँ। त्यसपछि वडा भेलामा माग गऱ्यौँ निवेदन दिएर सचिवसँग भेट गरेर। त्यसपछि संस्थासँग पनि माग राख्यौँ।
छ।
राख्ने कृषिको 10% पैसा छुट्याउने भनेर त्यस सम्बन्धी हामीले छलफल गरेर 10% पैसा बजेट पनि छुट्यायौँ।
ए हो, जानुहुन्छ। ल ल है त, धन्यवाद भने हामीले सरलाई।
त्यसपछि कृषि समूहमा दर्ता गर्न जाने, हाम्रो यस केन्द्रलाई कृषि समूहमा दर्ता गर्ने भनेर दर्ता पनि गरियो। त्यसपछि समुदायको भ्रमण प्रत्येक समुदायमा प्रत्येक घर घरमा कस्तो छ अनि फोहोर सम्बन्धी कति व्यवस्था छ भनेर हामीले समुदायको भ्रमण पनि गर्ने भनेर महिनाको एकपटक समुदायको भ्रमण पनि गर्ने गरेका छौँ। त्यसपछि समूह घर बनाउने भनेर समूह घर बनाउँदा हामीलाई अब समूह घरको अति नै आवश्यक परेको हुँदा सर समूह घर बनायौँ। त्यसपछि सिँचाइ पोखरी माग भनेर सिँचाइ पोखरीको माग हामीले एडिएस मार्फत गरेर एडिएस र अक्सफामको सहयोगबाट हामीले सिँचाइ पोखरीको माग पनि यसलाई पुरा गऱ्यौँ।
11 नम्बरसम्म पुगेको छ। आउने यस्तो खबर।
त्यसपछि समूह घरको चर्पी भनेर समूह घरको चर्पी बनाउने अब हाम्रो योजना छ, चर्पी गराएको छैनौँ, गराउनु सर।
अस्ति फोटो उहाँलाई पठाइदिन्छ।
अनि त्यसपछि
च्याप्यो भने मान्नु ढिलो भयो।
ठिक छ, त्यहाँतिर नलाग भनेर।